हेलो नमस्कार सबैजनालाई स्वागत छ। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज म तपाईलाई चाहिँ अलि लामो दूरीको यात्रामा लैजान्छु। तपाईले एक्सपेक्ट गर्नुभएको छ छैन, तर चाहिँ तपाईलाई म धेरै लामो दूरीमा आज लैजानेछु। त्यसको यात्रा चाहिँ आज मेरै घरबाट सुरु हुन्छ र दुईजना सरहरू चाहिँ कोहलपुरबाट आउनुभएको छ। हाम्रो भेट कहाँ हुन्छ त्यो पछि भेट भएपछि चाहिँ तपाईले थाहा पाउनुहुनेछ। अहिले चाहिँ म घरबाट हिँड्दैछु, उहाँहरू चाहिँ कोहलपुरबाट आइसक्नु भएको छ। भेट हुन्छ, त्यसपछि हामी भेटेर मात्रै हामी सँगसँगै यात्रा गर्छौँ। तर अहिले भने म यहाँ घरबाट चाहिँ अब अगाडि बढ्दैछु। हाम्रो यात्रा अब सुरु भइसकेको छ। यसरी गाउँ चाहिँ एकदमै रमाइलो छ है। हाम्रो गाउँ चाहिँ यस्तो दामी छ कि कुरै छोड्नुहोस्, तपाईँहरू आउन सक्नुहुन्छ यति रमाइलो ठाउँमा चाहिँ। सर र र र भन्नलाई बाटो चाहिँ अप्ठ्यारो छ। ऐ ऐ ऐ ऐ यस्तो छ कि ओके, मेरो यात्रा अब सुरु भइसक्यो। म चाहिँ यसरी बाटो चाहिँ अलि अप्ठ्यारो छ, तैपनि केही छैन। यो चाहिँ अब बिस्तारै स्तरोन्नति हुने तर्खरमा छ। अब हेरौँ बिस्तारै के के हुन्छ। स्तरोन्नति भयो भने त धेरै राम्रो हुन्थ्यो, तर अहिले तत्काललाई केही छैन। यी आँपहरू चाहिँ यता माथि छन्, हेर्नुहोस् तपाईँले। धन्नै बाटो चाहिँ डेन्जर छ के, त्यो भएर अलि बिस्तारै हिँड्नुपर्ने हुन्छ। केही छैन, अब यस्तै हो पहाडको बाटो होइन, यस्तैमा हिँड्नु नै मजा आउँछ। त्यसकारण पनि हामी अगाडि बढ्दैछौँ। यसरी गाउँको बाटोहरू चाहिँ यस्तै हो। यो ठाडे खोलो हो भन्छ, बिस्तारै पुल बन्ला यहाँनिर पनि। यो चाहिँ चौखा बजार छ होइन, वारी चाहिँ अब यस्तो बाटो छ, पारी केही ठाउँसम्म चाहिँ पिच छ। हामी टाटा बजारमा चाहिँ निस्किन्छौँ यहाँबाट। हामी चौरजहारी चाहिँ यहाँ दुईवटा बाटोबाट जान सक्छौँ। यहाँबाट सिधै माथिबाट पनि जान सकिन्छ होइन, तर म चाहिँ तलबाट जान्छु, किनकि पारी अलिकति बाटो पिच पनि छ, छोटो पनि छ। यो माथिबाट गयो भने गाउँभित्रभित्रै खोलाहरूको भित्र टर्निङहरू छ, त्यसकारण अलि लामो हुन्छ। त्यो भएर पनि म चाहिँ माथिबाट चाहिँ जाँदिनँ, म तल छोटो बाटो प्रयोग गर्छु भनेको। तर यस्तो छ बाटो। ओ नो ओ ओ ओ ओ ओ ओ एकदमै ब्रेक नै नलाग्ने स्थिति छ त, ओह्रालो अप्ठ्यारो। यताबाट खासमा अटो पनि चल्छ जस्तो लाग्यो, त्यसकारण पनि बाटो अझ यस्तो छ। अलिकति यहाँ चाहिँ बाटो बनाउँदाखेरि पहिले नै मिस्टेक भयो जस्तो लागिरहेछ मलाई। अब यसलाई चाहिँ सुधारेर फेरि बनायो भने त हो। अब हेरौँ बिस्तारै के हुन्छ। ओके, ओके, यसरी अब पुल आइपुग्यो यहाँ चाहिँ, जारी खोलाको पुल। यो पुल बन्न पनि धेरै टाइम लागेको थियो, तर अहिले चाहिँ सहज चाहिँ भएको छ। पानी पनि सुकेको छ, अब सहज पनि छ। यो पारी चाहिँ पुरै सहकारीको जग्गा थियो पहिला, अब बिस्तारै बेचेर पर्सनलाइज भइसकेको छ। यो चाहिँ टाटा बजार हो खासमा, पहिलाको टाटा बजार।
अहिले त अब चौखै बजार भन्ने छ, तर टाटा नै हो यो चाहिँ, टाटा बजार। यहाँनिर बस पार्क छ, यो लेफ्ट साइडमा यो पुरै बस पार्क छ है। यता चाहिँ यहीँ छ जहारी क्याम्पस, त्यो अगाडि देखिएको। हामी मोड्यौँ, अब चौखा बजार नगएर हामी चाहिँ सिधै अब चौरजहारी साइडतिर जान्छौँ। र यो चाहिँ टाटा बजार, जहारी खोला सहकारी चाहिँ यहाँ छ। यहाँ कोही हुनुहुन्छ? कोही छ? कोही छ कि छैन? कोही छ कि छैन? कोही छैनन् जस्तो। यहाँ चाहिँ मामाको घर हो। खासमा मामाको घरमा चाहिँ कोही हुनुहुन्न कि जस्तो छ। यता कोही हुनुहुन्न? कता? ए हे, मामा घर आएको? मामा त तल काममा व्यस्त हुनुहुन्छ होला, माइजू चाहिँ हुनुहुन्न जस्तो लाग्यो। ठिक छ, अर्कोचोटि आउँदा भेटौँला। अब यो पटकलाई यस्तै भयो, नहुनुहुँदो रहेछ। म चाहिँ गएँ। यो चाहिँ चौरजहारी जाने बाटो हो, खोलागाउँ, खासमा नुवाकोट खोलागाउँ-चौरजहारि सडक खण्ड अन्तर्गत पर्दछ। यता त बाटो पिच भएर राम्रै छ, तर तलतिर अथवा खोलागाउँभन्दा माथितिर चौखा बजारबाट एकदमै अलि गाह्रो छ। यो बाटो पनि पिच भयो भने एकदमै सहज हुन्छ यो यात्रा गर्न। र तपाईँहरूलाई पनि कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नुहोला। तपाईँहरू त हिँडिरहेको बाटो पनि भनौँ न, अझ आफ्नै गाउँको आफ्नै ठाउँको बाटो। यो हाम्रो सन्तोष साथीको घर चाहिँ आउँदैछ है, यहीँनिर छ हाम्रो सन्तोष ओली, हामी सँगै पढेको क्लासमेट हो। अहिले चाहिँ यहीँ हिमालय उच्च माविमा पढाइरहनु भएको छ उहाँ चाहिँ। अहिले चाहिँ कता हुनुहुन्छ खै, घर चाहिँ यही हो। ठिक छ। अब यहाँनिर चाहिँ यो पहिरो आएर एकदमै डेन्जर छ। यो पहिरो चाहिँ रोकिन सकेको छैन, बिस्तारै रोकिएला, यसको उपाय पनि केही होला। हामी चाहिँ मलामे डाँडा आइसक्यौँ। खासमा चन्द्र बजार को रूपमा चाहिँ अहिले छ। यो चाहिँ मलामे डाँडा भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ चन्द्र बजार, चन्द्र बजारमा आइसक्यौँ। हाम्रो पुरानो बजार पनि हो यो। र यहाँ चाहिँ अहिले यो साना खोलाबाट आउने खोलाकोमा पुल बनेको छ। यसरी यो पुल क्रस गर्दैछौँ र यो जहारी खोलाको पानी चाहिँ यहाँबाट सिधै चौरजहारी जान्छ। यो पारी तपाईँले देख्न सक्नुहुन्छ होइन, यो पारीबाट पुरै चौरजहारी चाहिँ जान्छ। 2034 सालतिर हो खासमा राजा वीरेन्द्र आएर चाहिँ यो कुलोको नहरको उद्घाटन गरेको, अहिलेसम्म पनि सञ्चालन भइरहेछ भनौँ न। दूरगामी त्यो आयोजना अहिले पनि चलिरहेछ। त्यो स्वागतको लागि चाहिँ यहाँभरि पुरै मान्छेहरू थिए त्यतिखेर चाहिँ। हेलिकप्टरमा राजा वीरेन्द्र यहाँ आएको र त्यतिखेर मान्छेहरू हेर्न अथवा त्यतिखेरको बेला चाहिँ पुरै मान्छेहरू यहाँ थिए। पहिला त यहाँ घरै खासै थिएन, यो पुरै जमिन मात्रै थियो। अहिले ऊ तलहरू खेतमा पनि घर बन्दैछ, खेतीयोग्य जमिनमा चाहिँ घर बन्दैछ। यो अहिले पक्की घरहरू बनिसके, बिस्तारै बजारीकरण हुँदैछ शान्ति बजारमा पनि। र अब बिस्तारै यो चाहिँ बजारको रूपमा चाहिँ विस्तार हुँदैछ, किनकि योभन्दा माथि चाहिँ 6 नम्बर वडा रहेको छ यो खोलाको माथितिर। त्यसकारण पनि यहाँ चाहिँ बजार विस्तार भइरहेछ र यो पुल अझै पनि बनाएर हिँड्नु छ।
खासमा बनिसक्नुपर्ने हो, बनिन त बनिसकेको रहेछ, अब सञ्चालन चाहिँ भएको छैन। छिटै सञ्चालन होस् भन्ने हाम्रो अपेक्षा छ। एउटा स्पानको पुल छ। बाटो चाहिँ हिलो छ है, हिलो पुरै। अब गाउँतिरका बाटा यस्तै त होलान् भन्न चाहिँ हुन्थ्यो, तर त्यहाँनिर हिलो रहेछ। यहाँबाट सट्ट जाउँ, सकेसम्म हिलो नलाउने भन्ने हो। अब के हुन्छ हेरौँ। पारी देखिरहेको चाहिँ पुरै लहरे सिमल हो, वडा नम्बर 5। यो चाहिँ वडा नम्बर 6। जहारी खोलाको तिरैतिर हाम्रो यात्रा अगाडि बढ्दैछ। यो बाटो पनि खुल्न धेरै टाइम लाग्यो हो। यस्तो भिर चट्टान छ, यस्तो चट्टान फोडेर पनि यहाँ चाहिँ बाटो बनाएको छ। खुसी लाग्छ कहिलेकाहीँ चाहिँ हामी सानो हुँदाखेरि भनौँ न 64 सालभन्दा अगाडि त अब हामी पुरै हिँडेर नै हो यात्रा गरेको यो बाटोमा। त्यो खोला खोलैको किनार किनारै हामी चाहिँ चौरजहारी जानु पर्थ्यो। तर 64को चैतपछि भनौँ न अझ 65देखि चाहिँ अब अलिअलि ट्र्याक्टरहरू चाहिँ गुड्न थाले र यो बाटो पनि बिस्तारै बन्दै गयो। त्यसपछि मात्रै विभिन्न चरणमा चाहिँ बाटो बन्दै यसरी हामीलाई चाहिँ सहज भएको छ अहिले चाहिँ यसरी। अब पहिलोचोटि चौफा बजारमा चाहिँ गाडी गएको भनेको 64 सालको चैततिर हो, सायद फागुन चैततिर त्यस्तै बेला हो। र अब अहिले चाहिँ यसरी अटोहरू सरर हिँडिरहेछन्। अहिले मान्छेहरूलाई चाहिँ एकदमै सहज छ बाटो हिँड्नलाई। अहिले त केही अब यसरी सवारीको साधनहरू चाहिँ पाइएन भने काम क्यान्सल हुनेसम्म भइसक्यो। हामी अब नार्जी बजार आइपुग्न थाल्यौँ। ओहो, खाडल खुडल त यस्तो छ हेर्नुहोस्। यहाँ पनि पुल बन्दैछ, अझ यो पुल पनि कहिले फिनिसिङ हुन्छ भन्ने कुरा हो। पुल चाहिँ बनिसक्यो, अब फिनिसिङ हुन चाहिँ बाँकी छ, वरिपरि बन्न चाहिँ बाँकी छ। र अब यो बन्यो भने चाहिँ बल्ल सहज हुन्छ, तर यो बर्खा चाहिँ बन्दैन। अब अर्को बर्खा मात्रै सहज हुन्छ भनौँ न, तत्काललाई अब बनिहाल्छ भन्ने चाहिँ छैन। अहिले चाहिँ नार्जी बजार आइपुगियो, बाटो यस्तै छ। ओ र अब हामी चाहिँ अगाडि बढ्दैछौँ नार्जी बजार। यहाँ पनि बिस्तारै घरहरू चाहिँ बढ्दैछन्। खासमा हिँड्दाखेरि तल घरहरू तल थिए, तर अहिले चाहिँ अब यहाँ माथि आइपुगेको छ। यस्तै छ बाटो। कोटजारी जाने बाटो हो है, माथितिर राइटतिर, लेफ्टतिर चाहिँ चौरजहारी जाने बाटो। अब अटो चाहिँ यसरी चल्छ। अहिले त सुविधा छ, अटो ट्र्याक्टर गाडी सब चाहिँ यसरी मजाले हिँड्न पाइन्छ। यस्तो छ अवस्था। र ओ नो ल त अब चाहिँ हामी जहारी खोलाको पुल तर्छौँ। हामी मेलैनाउली आउँदैछौँ। अब यो चाहिँ पुल बन्दैछ।
पुल भइसकेको छ यहाँ चाहिँ, बन्दैछ भन्दा पनि, र बाटो चाहिँ बन्ने क्रममा छ। यो बाटो त पुरै यस्तो छ कि साथीहरू, खासै धेरै टाढा चाहिँ होइन चौरजहारि, तैपनि अब यसरी हिँड्नुपर्छ, अलि टाढा जस्तो भइरहेछ यो बाटोले गर्दा। यो चाहिँ अब मेलैनौलीको पुल भयो र हामी पुल पनि क्रस गरेर अब चाहिँ मेलैनौली बजारतिर चाहिँ प्रवेश गरिसक्यौँ। बाटो चाहिँ अप्ठ्यारो छ तर केही छैन, हामी आइपुग्यौँ मेलैनौली। यहाँ चाहिँ मेलैनौली बजार ग्यारेज भन्ने ठाउँ आइपुग्यो। ठिक छ सर, ठिक छ, आराम सर।
धेरै पछि भेट गर्नुपर्छ।
त्यही त हो के कुन हो?
यही घर हो कि सर मेरो? यहाँनिर छ नि सेतो।
ए त्यो माथिको त्यो दुईवटा जस्तो देखिरहेको थिएँ। ए त्यसै त अँ बजारतिर भन्दा नि म त अलि टाढै जानु लाग्छ।
कहाँ बजारतिर जान लाग्नुभयो?
अहिले यतै हुनुहुन्छ सर?
हजुर, म यता जाजरकोटतिर छु सर।
ए ओके, म चाहिँ अब लागेँ अगाडि। यो चाहिँ मेलैनौली बजार भन्छ खासमा यहाँनिर। अब यो बाटो पनि पहिला त घरहरू नजिक नजिक थियो, अहिले बाटो चौडा त भएको छ तर पिच हुन सकिरहेको छैन क्या अझै। खासमा पिच भयो भने चाहिँ धेरै सहज हुन्थ्यो हामीलाई आउनलाई। र अब हो यात्रा यस्तै छ है। बिदासुनी डाँडा उक्लिँदैछौँ, बाटो चाहिँ अप्ठ्यारो छ है। अटोले चाहिँ यस्तो डेन्जर छ कि बाटो पुरै छोड्नु, तल खस्ला जस्तो पो गरिसक्यो त। हात त पुग्दैन नि क्या, हात खलङ्गा। अब यस्तै छ बाटो। बाटो चाहिँ डेन्जर भयो क्या अरूभन्दा पनि। आज धन्न पानी परेको छैन र अझ अहिलेसम्म अब अलि सहज छ। र फाइनल्ली हामी विजयश्वरी डाँडा आइपुग्यौँ। अब यो विजयश्वरी डाँडादेखि नगरपालिका त अब अगाडि भइहाल्यो, तर हामी लेफ्ट जान्छौँ र अब बजार प्रवेश गर्छौँ। पहिला यसरी यहाँ बाटोमा हिँड्ने बाटो थियो मान्छेहरू, अहिले चाहिँ अब यसरी गाडी गुड्ने बाटोहरू चाहिँ भइरहेछ। ला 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 ला, एकचोटि बसौँ। अब खोला गाउँबाट अघि देखाएको पानी चाहिँ यहीँनिर आउँथ्यो। यहाँनिर चाहिँ यो ड्याम छ, यहाँनिरबाट विद्युत उत्पादन भएर यता चाहिँ पावर हाउस थियो यता तल, र यहाँबाट चाहिँ उत्पादन भएको विद्युत चाहिँ जाजरकोट सदरमुकामलाई चाहिँ बत्ती पुर्याइएको थियो जाजरकोट सदरमुकाममा। त्यो समयमा चाहिँ त्यसरी रुकुमले जाजरकोटलाई चाहिँ सहयोग गरेको थियो भने अहिले त अब यो पानी पनि छैन, अब बत्ती पनि छैन। अब यहाँको सब संरचनाहरू चाहिँ अब ध्वस्त भइसक्यो भनौँ न। वडा कार्यालय अब पहिला यहाँ चाहिँ पुरै घरहरू नै थिएनन् होइन, यो पुरै खेतीयोग्य जमिन थियो। खोला गाउँबाट ल्याएको पानीले चाहिँ यहाँ पुरै सम्पूर्ण सिँचाइ हुन्थ्यो। तर अब अहिले चाहिँ पुरै यो फाँटभरि अब घरै घर मात्रै छन्, घर फलिसक्यो होइन। अब यस्तै छ समयअनुसार। खासमा सिँचाइ योग्य जमिनलाई चाहिँ खेती योग्य चाहिँ बनाउनु पर्ने र यो ठाउँ बजार चाहिँ माथितिर बनाउनु पर्ने थियो, तर अब छैन अहिले। हामी एकछिन चाहिँ बजार जान्छौँ, अब सरहरू पनि आउँदै हुनुहुन्छ, त्यहाँ भेट्छौँ र त्यसपछि हामी माथितिर लाग्छौँ। नमस्कार सोल्टी।
सोल्टी नमस्ते नमस्ते। कहिले आउनुभयो?
नमस्कार नमस्कार। म अस्ति के छ न्यारो हुनुहुन्छ?
ठिकै छ।
कता लानु?
नै म त उता नेपालबाट आएँ।
ए नेपालमा अहिले भर्खरै?
अँ।
ए
अब
म उता ढोरपाटन।
ढोरपाटन जाने?
अँ उता टिम आउँदैछ उताबाट।
को को? अँ।
अँ अहिले घरबाट ल्याएको। यो चाहिँ मुख्य बजार, अब यो वाल्नु बजार पाल्नु बजार भन्छ, बिचमा चाहिँ खोला छ होइन। अब पहिला पनि यहाँ चाहिँ केही थिएनन् होइन, अब सानसानो घरहरू मात्रै थिए। तर अहिले त अब यसरी पुरै घरहरू बनेर अहिले जस सुविधा सम्पन्न घरहरू चाहिँ बनिराखेका छन्। केही छैन, ठिक छ। अब यसरी नै बिस्तारै होस् बनोस् भन्ने चाहिँ हो। पुराना घरभरि त सब भत्किसक्यो है। पहिला त यस्ता यस्ता घरहरू थिए होइन, अब अहिले चाहिँ यिनीहरू घरहरू पनि पुरै भत्किँदैछन्, बिस्तारै बिस्तारै भत्केलान्। ठिक छ, केही छैन, डोजर पनि छैन क्या हो। यहाँ चाहिँ भाइको पसल छ जस्तो छ, छ कि छैन यहाँ मान्छे? केटो चाहिँ मस्त छ, पुरै मोबाइलमा व्यस्त छ साथी, पुरै यस्तो व्यस्त छ, यसरी कहाँबाट व्यापार हुन्छ? के छ ल भाग्यमानी, के छ त?
माथिबाट आउनुभयो तपाईँ त? माथिबाट आउनु त घर कहिले आउने यार?
अनि मोबाइलमा घोप्ट्या मान्छेले कहाँ माथिबाट आएको देखिहाल्यो?
नै बाइक हेर्नु न, DJI
ए के छ त अनि?
सब ठिक छ।
हो के गरिरहेछस् त? व्यापार कस्तो भइरहेछ?
व्यापार ठिकै छ। नयाँ सिजनको लागि त्यो सामान हेरिरहेको थिएँ कि मोबाइलमा।
ए सिजन अब चल्दैछ।
अब जर्सीहरूको सिजन अब सुरु हुने, अनि त्यही भएर कता कता कन्फ्युज भइरहेको, सामान कहाँबाट हालौँ कहाँबाट के गर्ने।
ल सरहरू भयो होइन, अब हामी चाहिँ हाम्रो यात्रामा चाहिँ अब लाग्छौँ।
ल हामी चौरजहारीमा भेटेका छौँ।
चौरजहारीमा स्वागत छ, रुकुममा स्वागत छ।
धन्यवाद।
यो बाँके र कैलालीको टोलीलाई, अब यो टोलीलाई चाहिँ म अब लैजान्छु माथितिर।
तपाईँ कहाँ लिने, कसरी लिने, कुन बाटो लिने, मजाले लिने, घुमाउनु।
ओके ल, हो ल हिँड्नुहोस् अगाडि।
अगाडि अगाडि तपाईँलाई अगाडि मलाई थाहा छ।
यस्तै छ यात्रा, हाम्रो यात्रा अब सुरु भइसक्यो। चौरजहारी भेट भइसक्यो हाम्रो चाहिँ सरहरूसँग। अब यो चौरजहारी बजार अलि ढिला भयो खासमा, अलि छिटो आउनु पर्ने हो खासमा होइन। सरहरू चाहिँ अलि ढिला आउनुभयो, केही छैन, ढिला आए पनि हामी चाहिँ अगाडि बढ्छौँ। मुसिकोट 39 किलोमिटर है। मध्य पहाडी राजमार्ग बनेसँगै पछिल्लो समय एकदमै मध्य नेपालका मान्छेहरूलाई चाहिँ भनौँ न, पहाडका मान्छेहरूलाई एकदमै सहज भएको छ यसरी सर हिँड्नलाई। यहीँ माथि चाहिँ ढुङ्गे खानी छ है, घर छाउनलाई चाहिँ ढुङ्गे खानी यहीँ माथि छ। हामी चाहिँ अहिले हिँडिरहेका छौँ। पारी जाजरकोट पुरै सदरमुकाम देखिरहेछ होइन। वारिपारीको एकदमै रमाइलो वातावरण हामीले हेर्दै इन्जोय गर्दै चाहिँ अगाडि बढिरहेका छौँ। तल चाहिँ भेरी नदी छ, माथि चाहिँ पहाड, हरियाली पहाड, एकदमै सुन्दर यो दृश्य हेर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्तै छ हेर्नुहोस्, यो चाहिँ अलि जोखिमयुक्त क्षेत्र छ। यहाँ चाहिँ अब यो ठुल्ठुलो पहिरोहरू आउने, हेर्नुहोस् त माथितिर पानी आउला जस्तो चाहिँ गरिरहेछ। हेरौँ अब के हुन्छ। यो चाहिँ गोहिरी जिउला, तल चाहिँ भेरी नदी चाहिँ सुसाइरहेको छ भने माथि मध्य पहाडी र अझ माथि चाहिँ एकदमै पहाड हरियाली। यो रमाइलो यात्रा चाहिँ तपाईँले यो मध्य पहाडी बाटोमा चाहिँ गर्न सक्नुहुन्छ। तपाईँलाई पनि आउन चाहिँ म अनुरोध गर्दछु, किनकि एकदमै सुन्दर यो यात्रा रहनेछ तपाईँहरू आउनुभयो भने। हामी अहिले पनि चौरजहारीमै छौँ। यी तपाईँले यो अर्ग्यानिक यहाँ खसी बाख्राहरू चाहिँ देख्न सक्नुहुन्छ। यही ग्वाला चर्न जाँदैछन् जङ्गलतिर। पारी चाहिँ जाजरकोट हो भने यो वारी चाहिँ रुकुम हो। रुकुममा मध्य पहाडी छ। पारी पनि भेरी करिडोर अन्तर्गतको बाटो छ, डोल्पा जाने बाटो। र हामी यसरी यात्रा गर्दैछौँ। यहाँबाट तल गयो भने हामी झोलुङ्गे पुल तरेर जाजरकोट जान सक्छौँ। यो चौरजहारीको बाटो, अब भिरको बाटो चाहिँ अन्तिम हो र हामी सानीभेरी प्रवेश गर्छौँ। यहाँ बाटो छोड्दैन त, यो कम्तीमा बाटो त छोड्नुपर्छ नि। हामी चाहिँ अब सानीभेरी गाउँपालिकामा प्रवेश गऱ्यौँ। सानीभेरी गाउँपालिका सानीभेरी नदीकै नामबाट चाहिँ यहाँ राखिएको छ र त्यही अनुसार चाहिँ अगाडि यहाँ चाहिँ एउटा ठुलो आयोजना सुरु भइरहेको छ। ओके, सानीभेरीमा तपाईँलाई स्वागत छ। यो चाहिँ सानीभेरी गाउँपालिका सुरु भइसक्यो। सानीभेरी गाउँपालिकाको सुन्दर फाँटहरू पनि सुरु भइसक्यो। पारी जाजरकोट हो भने वारी चाहिँ सानीभेरी यस्तै छ। हामी मध्य पहाडीको यात्रामै छौँ। ऊ सरहरू अगाडि दौडिरहनु भएको छ। अब त्यहाँनिर अलि अप्ठ्यारो छ है, सरहरूलाई चाहिँ स्पिडमा जानुभएको छ, त्यहाँनिर चाहिँ अलि डेन्जर पनि छ। सर ए नयाँ मान्छेलाई चाहिँ गाह्रै हुन्छ यहाँनिर। सर अप्ठ्यारो छ, तैपनि केही छैन। यो झोलामा के छ भन्ने कुरा हो होइन, यो झोला खोलेपछि थाहा हुन्छ यो झोलामा के छ। अब सरहरूले चाहिँ झोलामा प्याक गरेर ल्याउनु भएको छ नेपालगञ्जबाट, तर के छ भन्ने कुरा चाहिँ थाहा छैन होइन। यो बाटो पिच नहुँदा चाहिँ एकदमै जोखिमपूर्ण यात्रा गरियो त्यतिखेर, तर मध्य पहाडी भएको कारणले मात्रै यो छिटो चाहिँ निर्माण भएको हो। पछिल्लो समय भूकम्पले पनि यहाँ चाहिँ ठुलो क्षति गरेको छ। पारी जाजरकोट, वारी रुकुम एकदमै क्षति गरेर अझैसम्म पनि घरहरू बन्न सकेको छैन। चाहिँ एकदमै डेन्जर एरिया हो। म यहाँबाट चाहिँ धन्नै तल भेरीमा गइसकेको थिएँ पहिला चाहिँ, यो बाटो पिच नहुँदै, तर यो ठाउँको चाहिँ खुब याद आउँछ जिन्दगीमा। त्यति रिस्क मोलेर यो बाटोमा चाहिँ यात्रा गरियो। अब ए हे मैले एकजना सरलाई चाहिँ फोन गर्न भुलेछु खासमा। चौरजहारीमा चाहिँ हाम्रो मनबहादुर घरती मगर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन गर्न बिर्सेछु यार। धेरै ठिकै छ तैपनि। ए यस्ता ठुल्ठुला ढुङ्गा आएर चाहिँ एकदमै गाह्रो बना। के हो? एकदमै फोटो र भिडियोको चाहिँ पारखी सरहरू हुनुहुन्छ र अब फोटो भिडियो त खिच्नै पर्यो होइन, त्यो भएर अब यस्तै छ। तर यात्राको समयमा चाहिँ सर यात्रा गर्न पाए चाहिँ ठिक हुन्छ होइन, तर अब यस्तै त हामी चाहिँ यसरी नै हिँड्छौँ। अब एकदम दुर्घटनाग्रस्त क्षेत्र आइपुग्यो यहाँ चाहिँ। यहाँनिर एउटा मन्दिर पनि बनाएको छ होइन, टक्क भ्यू पोइन्ट पनि छ। यसरी हामी चाहिँ सर फोटो भिडियो चाहिँ यहाँनिरबाट खिच्छौँ। एकदमै डेन्जर ठाउँ हो। अब बिस्तारै राम्रो हुँदैछ, पहिला त अझै भइसकेको थिएन, अझै पनि भएको रहेनछ यता त। पहिरो पनि खस्दैछ, डेन्जर पनि छ। अब यो बिस्तारै पनि होला, तर कति बिस्तारै भन्ने कुरा हो। यो धेरै लामो टाइम त बितिसक्यो। ओ नो नो, तर केही छैन, जति बिते पनि हामीले हाम्रो पालामा नभए पनि हाम्रो दोस्रो पुस्ताको पालामा चाहिँ होला नि त, त्यो आश गरौँ। अहिले चाहिँ हामी चाइना बगर आइसक्यौँ। खासमा चाहिँ चिहान बगर हो रे, तर अब पछिल्लो समय अब चाइना बगरको नाममा चाहिँ परिचित छ। चाइना बगर क्षेत्र चाहिँ हामी प्रवेश गरिसक्यौँ। अब यस्तो छ यहाँको बाटो। विद्यालय एरिया चाहिँ गति सीमित भन्ने छ। यहीँ नजिकै लेफ्ट साइडमा चाहिँ विद्यालय छ, त्यहीँ नजिकै स्वास्थ्य चौकी छ। पहिला हामी हरेक स्वास्थ्य चौकीमा अब स्कुलमा चाहिँ यात्रा गर्थ्यौँ, त्यतिखेर चाहिँ इन्टरनेट जोड्दाखेरि, र यो सब गाउँ गाउँमा चाहिँ त्यतिखेर हिँडिएको छ। तर धेरै भयो, लगभग 76 सालतिरै हो, 75-76तिर। र अहिले त अब धेरै समय बितिसकेको छ। र यो चाहिँ चाइना बगर, चाइना बगरको प्रहरी चेक पोस्ट यहाँ छ भने हामी चेक पोस्टलाई पनि क्रस गर्दै अगाडि पुगेका छौँ। पारी चाहिँ रिम्ना, वारी चाहिँ चाइना बगर। यो सानीभेरी गाउँपालिकाको वडा नम्बर 1 को कार्यालय रहेको क्षेत्र पनि हो। यता माथितिर चाहिँ ठुलो गाउँ छ होइन खासमा, त्यो भएर पनि अब यता चाहिँ राखिएको छ वडा कार्यालय। र पारी जाजरकोट जानलाई यहाँ तल चाहिँ झोलुङ्गे पुल छ, तपाईँले तल चाहिँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ जाजरकोट जान्छौँ र हामी पहिला चाहिँ यहाँबाट सिधै ठाडो माथि उकालो चढेर तल झर्थ्यौँ। यताबाट हिँड्दाखेरि सर्टकट। र यो चाहिँ रिम्ना दोभान त देखिन्छ कि देखिन्न, देखिन्न होला। ठिक छ, हामी यतै अगाडि बढौँ। सानीभेरी र ठुलीभेरी मिसिएर भेरी बनेको छ। यहाँ चाहिँ अब जाजरकोट रुकुम हुँदै आउने सानीभेरी चाहिँ, ठुलीभेरी चाहिँ यो हो भने पारीबाट आउँदैछ भने माथिबाट चाहिँ सानीभेरी मात्रै आउँछ। रुकुम पूर्व र रुकुम पश्चिम हुँदै चाहिँ सानीभेरी आउँछ, उत्तर गङ्गा नदी। यस ठाउँमा चाहिँ सानीभेरी मिसिएको छ र सानीभेरीले चाहिँ यहाँबाट भेरीको रूप लिएर चाहिँ अगाडि बढ्छ। र यहाँनिर चाहिँ एउटा फोटो भिडियो त खिच्नु पर्यो। यो बाटो चाहिँ बन्न सकेको छैन है, धेरै भइसक्यो यो बाटो, अझै पनि बन्न सकेको छैन। छिटोभन्दा छिटो बन्यो भने चाहिँ राम्रो हुन्थ्यो, तर खै किन हो यहाँनिर चाहिँ अलि डेन्जर पनि छ कि क्या हो, त्यसकारण पनि होला। यो चाहिँ गिठाकोट गाउँ, अहिले त बजार बन्न थालिसक्यो। मध्य पहाडी राजमार्गले अहिले चाहिँ गाउँ गाउँमा चाहिँ बजार विस्तार गर्न चाहिँ सहयोग पुर्याएको छ। सबैलाई चाहिँ यसो चाहिँ व्यापार गर्ने वातावरण चाहिँ बनाइदिएको छ होइन। सबैलाई चाहिँ आफ्नो क्षेत्रमा जान चाहिँ सहज बनाइदिएको छ। यो चाहिँ एउटा ठुलो यसको सफलताका रूपमा चाहिँ लिन सकिन्छ। अलिकति पुलहरू चाहिँ अलि गहिराइमा हुँदाखेरि अलिक गाह्रो भएको हो, खासमा उचाइमा हुनुपर्थ्यो थोरै। हामी गिठाकोटलाई पनि क्रस गरेर अगाडि बढ्दैछौँ। सानीभेरीको त्यतैतिर हामी चाहिँ मुसिकोट पुग्नेछौँ। हामी अहिले चाहिँ सिमली प्रवेश गर्दैछौँ। पारीतिर चाहिँ गराइला हो पहिलाको चाहिँ, अहिले 3 नम्बर छ गराइला। पारी पऱ्यो भने वारी चाहिँ सिमली बजार अब प्रवेश गर्दैछौँ। अहिले वारिपारी विस्तार हुँदैछ। सिमली बजार पहिला चाहिँ हामी यो लेकबाट चाहिँ माथिबाट झर्थ्यौँ भने राइटतिरको लेकबाट सिधै झरेर आउँथ्यौँ भने अब हामी अहिले चाहिँ फनक्क घुमेर आउँछौँ। बजार सुरु भइसकेको छ। यहाँ चाहिँ प्रहरी चौकीको चेकपोस्ट पनि काटिसक्यौँ, हामी अगाडि गइसक्यौँ र अगाडि चाहिँ ठुलो बजार, खासमा 65 64तिर चाहिँ खासमा यहाँ केही थिएन, पुरानो घरहरू मात्रै थिए र अहिले चाहिँ यसरी बजार विस्तार भएर ठुल्ठुलो घरहरू बनिसकेका छन्। र हामीले 2-3 वर्ष अगाडि चाहिँ नाचेको ठाउँ चाहिँ के हो यस्तो, कता हो कि के रहेछ यस्तो बिच बाटोमा। अनि र यसरी हामी सिमली बजार पनि आइपुग्यौँ। सानीभेरी गाउँपालिकाको केन्द्र पनि रहेको छ यहाँ चाहिँ। र सिमली बजार आफैमा ठिक छ। आराम हजुर। ढोरपाटन। हजुर, यो उतै ढोरपाटन पुर्याउने हो। तपाईँ चाहिँ उता जान सक्नुहुन्छ। दुईटा जाने हो, जाम हो। ए ल ल, यो सबै चाहिँ भत्काइसकेको रहेछ है यो पुरै घरहरू। जस रमाइलो छ यात्रा चाहिँ। अब हामी यसरी बढ्दैछौँ। सिमली बजार पनि ठुलो भइसकेको छ। अब खासमा यहाँ चाहिँ खेतीयोग्य जमिन थियो, तर अहिले त अब यसरी घरहरू बनिसके। पछिल्लो समयका घरहरू चाहिँ बजारहरू चाहिँ यसरी विस्तार हुँदैछन्। माछमीमा थोरै विश्राम गरेर हामी अगाडि बढ्दैछौँ। अब यस्तै हो हाम्रो यात्रा चाहिँ अब थोरै अगाडि बढ्दैछ। यो माछमीको उकालो हो है, यो पनि एकदमै डेन्जर थियो पहिला त, अब अहिले चाहिँ अलि सहज छ।
यहाँबाट जान्छ, जिप्रो जान्छ
उता पर तलबाट
जान्छ, छोटो पर्छ, छोटो।
छोटो त यहाँबाट त छोटै पर्छ नि, माथि सदरमुकामबाट तल पनि झर्छ, यहाँबाट तल तल चलाउँ। के भयो गाडी? हेलो साथी, डेन्जर बाटो चाहिँ यो हो होइन, तर पनि त्यो ठाडै भिरमा पनि यसरी यति ठुलो बाटो निकालिएको छ। अब सम्भव चाहिँ छ होइन, तर त्यत्तिकै जोखिम पनि छ यो यात्रा गर्न। यहाँबाट त पुरा हामी पैदल हिँड्दाखेरि पनि पुरै लड्ने सम्भावना थियो होइन, तर यति ठुलो बाटो निस्क्यो कि कुरै छोड्नुहोस्। अब हामी सदरमुकाम आउँदाखेरि यही बाटो नै हो हिँड्ने। हिँडेर हामी चाहिँ प्राय तलमाथि गर्थ्यौँ, तर अब अहिले एकदमै सुन्दर ठाउँ छ सदरमुकाम खलङ्गा मुसिकोट चाहिँ, तपाईँ पनि आउन सक्नुहुनेछ। सुन्दर बस्ती देखिन्छ, यो तलतिरको बस्ती देखिन्छ भने अझ योभन्दा भित्र त ठुलो बजार छ। यो छेउछेउतिरको मात्रै बस्ती देखिरह हो। यो चाहिँ पिपलनेटा हो। तर साथीहरू चाहिँ यहीँ फोटो खिच्न लागिहालेछन् त। खलङ्गा बजार चाहिँ माथितिर छ, सेरी गाउँ चाहिँ तलतिर भयो। अब त्यो पानी यता आयो भने त हामीलाई त झ्याप्पै रुझाउँछ होइन, तर आउला जस्तो पनि गरिरहेछ। जनार्दन शर्माको घर पनि यहीँ नजिकै छ है। सेरी गाउँ बजार आइपुगियो। जनार्दन शर्माको घर चाहिँ यहीँ मुनि छ है, पूर्व मान्यज्यूको घर नजिकै छ। विद्युतका हाकिम भेटिनु भयो, देखिनु भयो। सेरी गाउँ पनि अब त पुरै घरहरू बनिसके बाटैभरि। अब यस्तै छ, रमाइलो छ हेर्नुहोस्। पछिल्लो समय अब घरहरू बन्ने क्रम त जारी छ, तर मान्छेहरू चाहिँ नभेटिने क्रम पनि त्यत्तिकै छ। हामी सदरमुकाम आइपुग्यो यसरी। अब हामी सदरमुकाम जाने हो भने चाहिँ लेफ्ट जानु पर्थ्यो, तर हामी जाँदैनौँ, हामी राइट जान्छौँ, किनकि हामी चाहिँ जाने भनेको रुकुमकोट हो। त्यसकारण पनि हामी यता लाग्यौँ। सदरमुकाम नगएर हामी चाहिँ अगाडि बढ्दैछौँ। चिसो भयो त अब त, तर गाह्रो चाहिँ गाह्रो हुने अवस्था चाहिँ छ होइन। कसरी पुगिने हो के हो भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ। अब यहाँबाट चाहिँ दाङ जाने हामी राइट जानुपर्छ भने, तर हामी मध्य पहाडी बाटो नै जानुपर्छ, त्यसकारण हामी लेफ्ट जान्छौँ। यहाँबाट सिधै राइट गयो भने चाहिँ दाङ जाने बाटो हो, तर हामी चाहिँ त्यता नगएर हामी चाहिँ माथि जान्छौँ। यो चाहिँ शीतल पोखरी हो। शीतल पोखरीबाट दाङ जाने तलतिर दाङ यहीँबाट हो दाङ।
कहाँ जाने? रहेछ नि त।
हामी भण्डारी काँडा पुगेका छौँ। अब हल्का पानी पर्ला जस्तो गरिसकेको छ, थोर थोरै पानी त छिटा हानिरहेछ। ऊ पारितिर त ठुलो भेल परेको छ होइन, झरी चाहिँ ठुलो छ, तर पनि अब हाम्रो कामना चाहिँ पानी नपरोस् भन्ने हो। अब पानी परिहाल्छ भने त केही भएन, तैपनि अब सकेसम्म पानी नपर्दे हुन्थ्यो भन्ने कामना लिएर हामी अगाडि बढिरहेका छौँ। तलतिर चाहिँ सानी भेरी सरर बगिरहेको देखिरहेछ। यता चाहिँ हरियो आकाशमा कालो बादल होइन। यात्रा त यस्तै त हो नि, रमाइलो। अगाडि अगाडि गाडी, हामी पछि पछि हिँड्दैछौँ। अब यस्तै छ हेर्नुहोस् बाटो, पानी आइसक्यो। अब यत्तिको गाडी भए त हामीलाई पनि सजिलै हुन्थ्यो। यहाँ बाटो भाँसिएर चाहिँ यस्तो छ फेरि अवस्था। दबाङ आइपुग्यो, दबाङ। हामी चाहिँ दबाङ पुगिसक्यौँ। अघि भर्खरै पानी परेछ यता चाहिँ, अहिले भर्खरै बित्दैछ। जस हामी चाहिँ लक्की रहेछौँ, किनकि हामी आउनुभन्दा थोरै अगाडि चाहिँ पानी परिसकेको रहेछ। त्यसकारण पनि यो चाहिँ ठिकै लाग्यो हामीलाई। र अब यस्तो कुहिरो लाग्यो हेर्नुहोस्, कुहिरोको मुनि चाहिँ यो गाउँ देख्न सक्नुहुन्छ, साख गाउँ। साख गाउँमा यहाँ एउटा ताल पनि छ, अनि यहाँ चाहिँ मेला पनि लाग्छ होइन। विविध किसिमले चाहिँ तपाईँ यहाँ आएर मनोरञ्जन गर्न पनि सक्नुहुन्छ। र यहीँ माथि चाहिँ ठुली दह पनि छ, ठुली दह, सानी दह लगायत सबै कुरा चाहिँ यतै छन्। सहायक बाटाहरू खन्ने भएर चाहिँ बाटो चाहिँ बिग्रिन्छ माथितिर यता फेरि बादल छैन। अब बैरी दह यहीँ नजिकै छ। जस रमाइलो साथीहरूलाई चिसो लागेको छैन कि के हो, सायद यस्तो छ। ठुली दह जाने बाटो चाहिँ यताबाट रहेछ। ए बैरी दह भनेको यहाँ तल छ। यहाँ रुकुममा त 52 पोखरी 53 टाकुरीको नामले चिनिने जिल्ला चाहिँ रुकुम हो, तर रुकुम पूर्व र पश्चिम भइसक्यो अहिले चाहिँ। अब त्यसमा पनि थोरै भाग लाग्यो होला नि। एकदमै चिसो छ हो, चिसोमा त बाइकले पनि तान्दैन त साथीहरू। जति चिसो भयो उति चाहिँ बाइकले त तान्न छोड्छ त, पिकअपै अहिले त जिरो भइसक्यो। हामी चाहिँ सबभन्दा हाइटमा आइपुगेका छौँ अहिले। रुकुम पूर्व पश्चिमको यो साँख मुसिकोट नगरपालिकाको यो सबभन्दा हाइट एरिया हो। चयरे पानी भन्ने रहेछ, चयरे पानी ठाउँ एकदमै हाइट छ। अब हामी चाहिँ केही मिटर दूरी पार गरेपछि ओह्रालो झर्छौँ। अब चिसो बढेसँगै चाहिँ ओह्रालो के अरे उकालोमा चाहिँ तान्दैन है गाडीले। यस्तो हुस्सु लागिरहेछ कि अब वरपर केही देखिँदैन, पुरै जङ्गल छ छेउमा चाहिँ होइन, छन त अब, तर पनि के गर्नु, अब यहाँ चाहिँ देख्नै सकिरहेन, लास्टै हाइट भयो नि त। यो ठाउँमा चाहिँ हिउँ पनि पर्छ होइन, पुरै हिउँ पर्छ। यी बाख्राहरू चराउन ल्याउनु भएको रहेछ बाख्रालाई। तपाईँहरू हिउँदको समयमा हिउँ खेल्न पनि आउन सक्नुहुन्छ यो ठाउँमा। अब अहिले त यस्तो भइहाल्यो, वैशाख जेठमा चाहिँ शीतल हुने ठाउँ हो। तपाईँहरू गर्मी लाग्छ भने तपाईँहरू यहाँ आएर शीतलता लिन सक्नुहुन्छ, शीतल। र यहाँनिर के बनेछ, अब हामी चाहिँ यहाँबाट सिधै तल जान्छौँ। चयर्सी सामुदायिक वन उपभोक्ता 8 नम्बर वडा कार्यालय रुकुमकोट 20 किलोमिटर। अब हामी ओह्रालो लाग्यौँ है, ओह्रालो लाग्यौँ। हाइट अब सकियो, हाइट चाहिँ अब ओह्रालोमै हो जति कुद्ने। चिसो भयो त यार, पछि त हिउँले गर्दा यहाँ त चिप्लिने यति चिप्लो हुन्छ कि कुरै छोडिदिनुहोस्। साँच्चीकै लास्टै चिसो बनाइसक्यो यार। हामी अहिले ओह्रालो झर्दैछौँ। अब रुकुमकोट पुग्न चाहिँ हामीलाई 18 किलोमिटर बाँकी छ। यो ओह्रालो झर्दैछौँ। माथि पुरै चिसो थियो होइन, माथि कुहिरो लागेर केही देखिँदैन थियो, तर अब यता चाहिँ अलि फाटेको छ। यताको कुहिरो सबै माथि गएर माथि चाहिँ पुरै अन्धकार थियो भने यता चाहिँ अहिले फाटेर जोस देखिन्छ बाटो। यात्रा रमाइलो छ, चिसो छ, हावा चलिरहेछ होइन। यो त पुस माघको जाडो जस्तो पो फिल भइरहेछ त। कोहलपुरमा गर्मी खाइरहेको एकैचोटि चाहिँ सिधै यहाँ 0 डिग्री सेल्सियसमा पुग्दाखेरि त सिधै सेन्टिफ्लाइट होला भन्ने जस्तो भइसक्यो। केही छैन, हामी हिँड्दैछौँ, रमाइलो छ यात्रा। अब यत्तिको यात्रा गर्न पाउनु पनि मजा हो नि खासमा। यो मध्य पहाडी बाटोमा पर्ने सबभन्दा डेन्जर भिर चाहिँ अब आउँदैछ है। पारी बाटो पनि त्यो पारी देखिरहेको पनि पुरै बाटो हो भने यहाँ चाहिँ अब हामी अगाडि बढ्दैछौँ। यो भिर चाहिँ यो काट्नै सकेन, यो बाटो चौडा बनाउनै सकिरहेको छैन, एकदमै डेन्जर भिर छ। यो अगाडि देखिरहेको भिर चाहिँ किटनी भिर चाहिँ हो यो। अहिले चाहिँ चौडा पनि बनाउन सकेन खासमा, यति डेन्जर छ होइन। यसैलाई चाहिँ जे थियो पहिला त्यतिलाई नै यो ढलान गरिएको छ आरसिसी। खासमा यो चौडाइ त बनाउनु पर्ने हो, तर यो झन् डेन्जर भएको कारणले चाहिँ यो चौडाइ हुन सकेन।
जस्ट यो चाहिँ यो ढलान मात्रै भयो। यहाँ एकदमै ठुलो भिर छ। यो यहाँबाट सिधै गयो भने त तलै खोला नै पुग्छ। त्यसकारण पनि अहिलेलाई तत्काललाई चाहिँ यो भिर चाहिँ यति नै गरेको छ, यो ढलान मात्रै गरेको छ। अब खासमा चौडाइ त हुनुपर्ने हो राजमार्ग अनुसार, तर यो तत्कालै गराउन नसक्ने भएकोले चाहिँ अहिले यति नै छ। अब रुकुमलाई बाई बाई गर्दै रुकुम पूर्वमा स्वागत गर्दछौँ। तपाईँलाई रुकुम पूर्वमा प्रवेश गर्दैछौँ हामी। रुकुम पूर्वमा स्वागत छ तपाईँहरूलाई चाहिँ। यो चाहिँ रुकुम पूर्व, यहीँबाट चाहिँ सीमा समाप्त हुन्छ। यसरी हामी रुकुम पूर्वमा प्रवेश गऱ्यौँ। खासमा पहिला त सिङ्गो रुकुम हो, अब तैपनि अब अहिले चाहिँ अब खोपी 4बाट चाहिँ हामी रुकुम पूर्वमा प्रवेश गरेका छौँ। रानीकोट भिर, यो रानीकोट भिर चाहिँ एकदमै डेन्जर हो। धेरै समयपछि चाहिँ बाटो बन्यो, पहिरो लड्ने होइन, माथिबाट पहिरो आउने, यी सबै कारणले चाहिँ एकदमै डेन्जर थियो। तर बल्ल बल्ल अहिले चाहिँ भएन, बनेछ। यो चाहिँ राम्रो भयो। अहिले चाहिँ यो चाहिँ एकदमै बाटो खतरा भिर हो। यहाँ पनि ठुलो बाटो त बनाउनै सकेको रहेनछ, जस्ट वान वे मात्रै रहेछ। खासमा दुई लेनको बनाउनु पर्ने हो, तर यो भिरलाई चाहिँ सकेन छ, पारी जस्तै भएछ। किटनी भिर र यो यहाँको भिर चाहिँ सेम उस्तै परेछ। सायद चौडा हुँदैन होला तत्काललाई। ओके, यस्तै छ, रमाइलो छ यात्रा। अब यसरी नै हामी अगाडि बढिरहेका छौँ। अगाडि चाहिँ सरहरू हुनुहुन्छ, म पछाडि छु। यो के गरे यस्तो पल्टेला त कति कहाँ पुर्याउने हो?
पुर्याउने त माथि नै हो, यो भेट्दैन कि त्यही भएर।
कति माथि हो पुर्याउने?
यो डोमै हो।
हो तेरि, यो त गाह्रो छ। अब हामी सदरमुकाम आइपुगिसक्यौँ। रुकुमकोट पारी तपाईँले देख्न सक्नुहुन्छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट। रुकुम पूर्वमा अहिले ठुल्ठुला घरहरू बन्ने क्रम बढेको छ। पहिलाभन्दा त अहिले धेरै नै घरहरू बनिसकेका छन्। बाटो पनि त्यत्तिकै राम्रो छ। अब सदरमुकाम छोएर मध्य पहाडी बाटो अगाडि बढेको छ। त्यसकारण पनि अहिले चाहिँ यहाँ भौतिक संरचनाहरू चाहिँ म्याक्सिमम बढेका छन्। साथीहरू टोपी चाहिन्न? हामी तल चाहिँ छिप्री दह छ, ऊ त्यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ भन्दाखेरि पनि देख्नु भएको छैन। तल छिप्री दह छ भने माथि चाहिँ कमलताल छ। कमलतालमा आइपुग्यो। कमलताल बस्ने हो कि जाने हो? के हो, बस्ने हो कि जाने हो? यता त राख्न पाइन्न होला नि त नि फेरि। सदरमुकाम रुकुमकोटबाट पनि अगाडि बढिसक्यौँ। अब हामीलाई अलि हतारो छ हिँड्नुपर्ने। खासै हामीले फोटो भिडियो बनाएनौँ किनकि अलिकति छिटो जानु छ। अब यस्तै छ हतारको यात्रा, हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ पहिरो आएको रहेछ, सफा हुँदै रहेछ, सायद यो नगरपालिकाले गर्दैछ जस्तो लाग्यो। घुम्नुपर्ने ठाउँहरू त टन्नै छ है, रुकुम पूर्व रुकुम पश्चिम जताततैतिर पनि। अब हामी सर र यही बाटै बाटो हिँड्ने भएको कारणले अब त्यति धेरै चाहिँ नदेखिन सक्छ, तर घुम्ने ठाउँ चाहिँ तपाईँले टाइम मिलाएर आउनुभयो भने यहाँ चाहिँ धेरै घुम्ने ठाउँहरू चाहिँ तपाईँले पाउनुहुनेछ। यसरी हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी अब काँक्री आउँदैछौँ। हामी अहिले खाबाङ बगर आइपुगेका छौँ। यहाँ भूमे गाउँपालिकाको सदरमुकाम यहीँ हो। हामी चिया खाने ठाउँ खोज्दैछौँ। कतै कतै लाउनुहोस् ए त यहाँ बन्छ कि चिया कता बन्छ त? यहीँ खाने कि लुकुम खाने? चिया बन्ने ठाउँ खासै देखिएन त। ए यहाँ त्यही त खाने भनेको यहाँ कहाँ पाउँछ त?
मलाई तातो पानी खुवाउँ भनेको क्या अलिकति चियासँग अलिक तातो पानी मलाई।
खै त छैन त, कहीँ छैन। जाउँ लुकुमै खाउँला अब।
टाढा
अब आइसक्यो 5-7 मिनट त पानी आउनु लागिसक्यो।
उता पानी आउँदैछ कि फेरि यहीँबाट एकैचोटि रेनकोट ओढेर जानु पनि तयार हुन्छ।
ऊ त्यहाँ छ कि त, जाउँ माथि। ल हामी चाहिँ सही पात्रमा आइपुग्यौँ होइन। यो भूमे 2 काँक्रीभन्दा तल र खाबाङभन्दा थोरै माथि पानी परेको थियो, रोकिएको। अहिले पानी पनि रोकिसक्यो र यता चाहिँ खानेकुरा चाहिँ टक्क चिसो भइरहेछ।
पिरो दामी मिठो यार।
अब यो खाँदैछौँ।
एकदमै मिठो तातो तातो सुप, चाउचाउको पिरो पिरो सुप, टिमुर हालेको, यस्तो दामी बनाएको छ।
त्यो न्यानोमा
हामी चाहिँ यो खाजा खाँदैछौँ। यात्रा त अझ गर्नु छ, अब कहाँ पुगिन्छ थाहा छैन होइन, तर अब यो खाएर हिँड्छौँ हामी। हाम्रो यात्रा सुरु हुन लाग्यो। पानी चाहिँ मसिनो मसिनो पानी परिरहेछ। हामी चाहिँ तयारी गर्दैछौँ। अब रेनकोट लाएर यता बाइक चाहिँ पुरै भिजाइसकेको छ होइन। हामी अब यसरी तयारी गर्दैछौँ। अब बिचबिच बाटोमा चाहिँ खासै भिडियो बनाउन सकिएला जस्तो चाहिँ छैन, किनकि पानी पर्ने अवस्था चाहिँ देखिरहेछ। अब हेरौँ के कस्तो हुन्छ। हामी जाने चाहिँ यता हो, हामी आएको चाहिँ यताबाट हो। अब यो रुकुमकोटबाट आउने गाडी बाटो चाहिँ अब हामी बागलुङ जाँदैछौँ। यात्रा यस्तै छ, हेर्नुहोस्, रमाइलो पनि भइरहेछ। अब दुःख कष्ट यस्तै हो, यो भएपछि न बल्ल चाहिँ यात्राको मजा आउँछ। अहिलेलाई चाहिँ हामी तयारी लगभग लगभग सकिन थालिसक्यो। अब हामी चाहिँ अगाडि बढ्छौँ।
म यो चस्माको फल कस्तो
साथीहरू, जुत्ताको चाहिँ सुरक्षाको लागि प्लास्टिक पनि हामीले ओढाइसक्यौँ होइन। यसरी अब के हुन्छ थाहा छैन होइन, जुत्ता भिज्छ कि भिज्दैन थाहा छैन।
हो? अनि त
अब यति गऱ्यो भने चाहिँ जुत्ता नभिजोस् भन्ने चाहिँ हो।
म यहाँ
अब हेरौँ के हुन्छ। र हामी चाहिँ लगभग लगभग अन्तिम चरणमा छौँ। अब यो
म को दिन आउँछु ल भान्जी। हजुर,
उहाँले पनि लगाइसक्नुभयो। पहिला बाँधौँ न साथीहरू, झोला
म यहाँबाट आएर आउँछु ल, फ्राइडे आउँछु है।
झोला बाँधौँ न झोला। ए आज हामी चाहिँ हिँड्दा हिँड्दै अब यस्तो अवस्थामा पुग्यो। हेर्नुहोस्, एकदमै पानी परेर होइन हिँड्नै नसकिने अवस्था भयो।
अहिले पानी परिरहेको
अहिले चाहिँ बिच बाटोमा छ, पानी रोकिया छ, अब के गर्ने यसलाई।
हामी तर के अरे बास बसेको।
हामी बासमा छौँ, पानी पनि रोकियो, तर हामी कपडा चेन्ज गरिसकेका छौँ, हामी हिँड्न सक्दैनौँ, राति परिसकेको छ।
तर पानी पनि रोकियो। अब हिँड्नै नसक्ने अवस्था भएर हामी चाहिँ बिच बाटोमै बसेका छौँ। यो कुन ठाउँ हो भन्ने कुरा ट्याक्कै चाहिँ थाहा छैन,
यो
अहिले भर्खरै याद हेर
तर अघि भलकोट हो होइन होला,
भलकोट भन्ने ठाउँमा छौँ। यो भलकोट भन्नुभयो उहाँको भाषा, अब अलिकति बुझाइ फरक पर्न सक्छ।
मैले चाहिँ
त्यसो भए होला।
तर हामी यहाँ एकदमै अर्ग्यानिक चुलोमा आछौँ, भान्सामा आछौँ।
अनि यता चाहिँ देख्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ होइन, यो सबै कुराको व्यवस्था छ।
यो हाम्रो लागि यो घ्याम्पो तयार छ, माथि सुकुटी छ र आगो बलेको छ।
यो
आलो के अरे आगोभित्र चाहिँ आलु छ, फेरि आलु पोलिँदैछ।
कहाँ छ आलु? छैन।
तल छ।
हो,
रमाइलो। अब यात्रा यस्तै हो, रमाइलो भन्ने कि अब नरमाइलो भन्ने कि के भन्ने हो, यस्तै हो होइन।
रमाइलो त रमाइलो बाबा, त्यो पानी र बाटो यार थै।
जस बाबा मैले चाहिँ होइन, मैले चाहिँ बाइक लिटरली होइन पुरै अन्धाधन्दा क्या त्यो बाटो नदेखेरै चलायो क्या होइन। तपाईँहरूले चाहिँ कसरी चलाउनु भयो?
म पछाडि बसेको छु, भक्की भुवा पार्नुहुन्छ होइन।
मलाई के लाग्यो भने एफजेडले तान्दैन तान्दैन भन्ने कुरा भयो। अब किन मैले एफजेड पहिलेदेखि चलाइरहेको, कसो नतान्छ त, एक गियरमा हान्छु भन्ने भयो।
हान्या छ। अनि मुकेश सरलाई पिर पनि पऱ्यो होला मेरो बाइक भैँकी भैँ गरेको छ भन्ने कुरा होइन, तर बाटोको अवस्था त्यस्तै थियो।
छैन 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 छैन,
त्यो अवस्था अनुसार चाहिँ अब हामीले गर्न पर्ने भयो।
त्यो एकदमै हाइट छ क्या, उकालो छ होइन बाटो। फेरि कस्तो भनेपछि तपाईँको बाइक त अझ तानेको थियो नि त, मेरो बाइक त झन् एक गियरभन्दा माथि त जाँदै जाँदैन क्या होइन, यस्तो
त्यो पनि एकै गियरमा त हो त नि।
एकमै थियो। पछि फेरि के भयो भने अफरोड पनि अनि पानी पनि बगिरहेको, पानी परिरहेको, सिमसिम पानी परिरहेको, आँखा नदेखिने, कुहिरोले पुरै डम्मै केही पनि नदेखिने, 10 मिटरभन्दा अगाडि देखिन्थेन,
समस्या छ। पानी पनि पर्यो, खाडल 10 मिटर त धेरै हो नि, अझ 5 मिटर पनि देखेन होला सायद।
5 मिटर पनि देखिन्थेन।
सायदै म चाहिँ चलाउन सक्थेन यार बाइक।
बाटोमा पानी बगेको, ग्रेभिल बाटो।
यदि त्यो के अरे त्यो पाथी हाल्ने माथि पुग्ने थियो नि, त्यो अफ रोड छ नि, त्यहाँ चाहिँ कसम म चाहिँ सक्दैन थियो होला यार।
अँ
तर हामी चाहिँ पाती हाल्नेसम्म चाहिँ सकुशल पानीमा भिज्दै भिज्दै
आइपुग्यो त
यहीँसम्म सकुशल आइपुग्यौँ नि, किन यहाँ किन नराम्रोसँग
चिप्लिँदै होइन, एकदम उकालोमा, त्यसमा त ओह्रालो आयो, पिच बाटो आयो।
उकालोमा त।
त्यो भन्नु नि त।
अहिले चाहिँ ग्रेभल बाटो एकदमै मजाले पुग्यो यहाँ। यात्रा एकदमै गजबको रह्यो।
यो पनि पानी परिरहेको थियो र जान नसक्ने
कोही आउँदै हुनुहुन्छ भने, अझै पनि कोही आउँदै हुनुहुन्छ भने कृपया हामी 3 दिनसम्म यहीँ छौँ, आउनु होला, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ।
अँ अझै आउनुहोस्। तर त्यो भाइजरमा होइन पानी पऱ्यो भने त झन् एक नदेखिने रहेछ क्या,
नदेखिने।
भाइजरमा खोल्यो भने त पानी यहाँ पर्दो रहेछ त नि।
यस्तो लागिरहेको क्या। म खोल्यो भने पुरै मुखमा होइन, अनि त्यसपछि नखोल्यो भने भाइजर र अनि त्यो श्वासले गर्दा
म त्यही चलाउनु नसकेर त दिएको छु नि।
हाम्रो स्पेसल्ली आज भाइजरको काम चाहिँ हाम्रो आँखी भौले चाहिँ भाइजरको काम गर्यो। अनि बेला बेला बेलामा चाहिँ यसरी निचोऱ्यो, टक्क फालेर अनि यसरी अगाडि हेरेको 2 मिटर देखिन्छ, त्योभन्दा अगाडि देखिन्न।
नेचुरल होइन। त्यही मेरो जुत्ता बुझाउनु भयो त नि।
हेलमेट त पुरै भिजेको छ मेरो त, त्यो भाइजर अब खोलियो होइन।
मुकेश सर मसँग रिसाइराख्नु भएको छ, एक खाल्टोमा अन्धाधुन्दा हालिदिएको जुत्ता चुर्लुमै भिजेछ।
अब भोलि लाउने के छ भने तपाईँको चप्पल लाउँछ।
तर जुत्ता हामीले सेफ ल्यान्डिङ गरेका थियौँ, प्लास्टिकले बेरेर 6वटा जुत्तालाई
त्यो
त्यो त
6वटा प्लास्टिकले बेरेर
ल्यान्डिङ गरेर के गर्ने हो नि,
अगाडिको भिडियोमा देखिसक्नु भएको छ होइन,
केही सेफ ल्यान्डिङ चाहिँ हामीले गरेका थियौँ।
त्यो ल्यान्डिङ गरेर के
तर त्यसरी पनि भएन।
तर पनि हामी बच्न सकेनौँ, यो प्रकृतिबाट हामी बच्न सकेनौँ।
गर्ने तपाईँले गर्दा
तर यात्रा चाहिँ एकदमै रमाइलो भयो।
यात्रा एकदमै गजबको,
तर यसरी होइन अननोन तरिकाले चाहिँ बाटोमा चाहिँ यसरी कुदाउन चाहिँ फर्स्ट टाइम नै हो यार होइन।
रमाइलो त सही। एउटा कुरा भनौँ,
रातिको समय, जङ्गलको बाटो।
यदि होइन यो जुन यो पानी पर्ने यो नभइदिए भए यो एडभेन्चरस ऊ चाहिँ हुँदैन थियो क्या।
त्यो हुन्थेन। फेरि यो चाहिँ भोलि पनि आउँदैन नि त, फेरि यो चाहिँ भोलि आउँदैन नि, जे हो
तर यात्राको मजा यो हो फेरि। मुकेश सर,
आउँदैन,
आज आइसक्यो क्या।
यात्राको मजा यो हो। यदि आज पानी पर्थेन भने यो मजा हुन्थेन फेरि।
हुँदैन थियो।
हुन्थेन हुन्थेन।
यो चाहिँ मजा हामीले लिन पायौँ।
हामी रुकुमसम्म पुग्दा पानी परेन, टुइँ कि टुइँ आयो, टुइँ न सम्झिन लायक केही छ न केही ऊ छ।
यो चाहिँ गजबको कुरा हो।
अब यहाँसम्म पुग्दा त हेर्नु त त्यो कस्तो मजा आयो।
खासमा जोर्नी भनेको अचानक भएको, हाम्रो अचानक हिँड्ने हो र यो जोर्नी जो कोहीले पाउँदैन। मान्छेले मौसम हेरेर जानुपर्छ भन्छन् नि, त्यो हिसाबले चाहिँ साँच्चीकै
हो नि हो नि,
हो।
ट्रेकिङ जाने मान्छे, जोर्नी घुम्न जाने मान्छे चाहिँ मौसम हेरेर होइन, बेमौसमी पनि आउनुहोस्
जे छ त्यसमा।
पछि नेपाल सरकारले सेन्सर गर्ला फेरि 3 दिने मौसम।
होइन, आउनुहोस् रमाइलोको लागि। तर रिस्क तपाईँले लिनुपर्छ है, रिस्क तपाईँले लिनुपर्छ।
त्यो चाहिँ याद राख्नुपर्छ।
त्यो गर्नु।
जे होस् हामीले 70 किलोमिटर त भएन, अझै चाहिँ लगभग 15-20 किलोमिटर छ अझै हामी बुर्तिबाङ पुग्नलाई होइन।
हामी 70 कि 75
70 किलोमिटरमा 15-20 किलोमिटर, 15 किलोमिटर जति चाहिँ छ होला अझै। त्यति माइनस गर्दा चाहिँ यो बाटोभरि पुरा कन्टिन्यू पानी, उकालो ओह्रालो।
अहिले चाहिँ पुग्थ्यो मलाई, हामी पानी परेको छैन अहिले बाहिर।
अहिले फेरि पानी परेको छ नि,
रुपेश सर यहाँ ब्याडमिन्टन कोर्ट छ यहाँ।
बिहान हान्ने कि त।
अँ त्यही भने।
अब आखिर भोलि ढोरपाटन बेलुकै यस्तै बेला पुग्ने हो होइन। खासमा साथीहरू हामी छिटै आउने हो होइन, साथीहरू बिहान 4 बजे हिँड्नु भने साथीहरू 8 बजे हिँड्दाखेरि चाहिँ
यो न न न न न न
यसको then चाहिँ मिस्टर
यो हो
न न मलाई थाहा थियो तपाईँले यो भन्नुहुन्छ भनेर।
मुकेश सरसँग जान्छ। मैले बिहान 5 बजे कल गरेको छु, धेरै पटक कल गर्दा छु, 6 बजेको छ, कल गर्दा गर्दा 6 बजेको छ।
5 बजे गर्नुभएको छैन, 6 बजे, 6 बजे, 6 बजे गर्नुभएको हो क्या।
मैले यस्तै हुन्छ भनेर बिहान 4 बजे ट्याक्क टाइम टेबल चाहिँ मिलाएरै भनेको थिएँ होइन, साथीहरू चाहिँ अलि ढिला गर्नुभयो होइन सर।
तर मैले रुपेश सरले भनेको ठिक हो, तर कहिलेकाहीँ यस्तो क्षण आइदिँदो रहेछ, बिहान झोला प्याक भएको छ, जुत्ता प्याक भएको छ, पैसा प्याक भएको छ, तर कल रिसिभ नभएपछि चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने लागेको थियो, नमजा लागेको थियो, तर हामी सकुशल आइपुग्यौँ।
ल ठिक छ, मैले त्यो जिम्मा लिएँ, तर यति मजा पाउनुहुन्थ्यो यो यति मैले ढिलो नगरे भए
क्यान्सल गरे भए होइन।
त्यो पनि हुन्थेन।
होइन, मैले यति ढिलो नगरे भए यो मजा पाउनुहुन्थेन नि त।
ए ल अब है यो चाहिँ हेर्नुहोस्, अब यो हेरेर चित्त बुझाउनुहोस् तपाईँहरूले।
अब तत्काल के खाने भन्ने हो नि त।
अब खानेकुरा खै के खोज्दै हुनुहुन्छ क्या र लोकल सोकल
अब खानालाई यस्तो छ सर, मुकेश सर, सिङ्गो यहाँ छ होइन, सिङ्गो माथि छ
सिङ्गो यहाँ छ होइन
यतातिर नलागौँ, त्यो स्वास्थ्यको लागि हानिकारक छ यो।
हो।
होइन, गाउँको एकदमै अर्ग्यानिक
ल हुन्छ, अब यस्तै छ होइन, हामी थकाइ मार्छौँ, अब केही खानेकुराहरू खान्छौँ, अब
अरू स्थानीय उत्पादनहरू खाऊँ न।
स्थानीय उत्पादन एकदमै लोकल भाले छ अरे।
त्यसपछि के हुन्छ पछि कुरा गरौँला।